धन्यवाद।
महासचिव स्थानीय प्रतिनिधिलाई औपचारिक भूमिका
भिडियो लाइभै हानिदिएको छ नि पेज गर्नु पेजमा बेसी कोरियाको
र कर्णाली प्रदेश समाज दक्षिण कोरिया सल्यान समाज कोरियाका अध्यक्षज्यूहरू तथा सम्पूर्ण पदाधिकारीहरूको कर्णाली प्रदेश समाज दक्षिण कोरियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार।
हुँदैन लामो
अब सबैजना उपस्थित भयौँ। जनप्रतिनिधिहरूलाई स्वागत गरेको लगभग हामीहरूले संस्था स्थापना पश्चात पहिलो नै हो। हामीहरूले आफ्नै स्थानीय सरकारलाई भन्दै गर्दा सल्यानको स्थानीय प्रतिनिधिसँग साक्षात कार्यक्रम भएको पनि लाग्यो मलाई, किनकि उहाँहरूले आफ्ना गुनासाहरू राख्न पनि पाउनुभयो र आफ्नो गुनासो प्रतिनिधिले आफ्नो गुनासो सरकारवालालाई पनि राख्न पाउनुभयो।
मिस्टेक भएन। माडी हो कि माडी होला।
त्यसै गरी सबै यो अवसर जुटाएर सबैजना यहाँ उपस्थित हुन पाइयो भइयो र यसरी हजुरहरूलाई स्वागत गर्न पाउनु हाम्रो गौरवको विषय हो। हामीहरूले आफ्नो प्रतिनिधिलाई हामीहरूले यहाँ यसरी प्रदेशमा कर्मभूमिमा पनि यसरी सम्मान स्वागत गर्नु र अभिभावकहरूको आए जस्तो भएर
आउनुहुन्छ भने जाने।
माडी हुनु पर्यो, माडी
सँगै आएको।
हजुरहरूलाई स्वागत गरेँ।
तपाईँले करेक्सन गरेर पिडिएफ फाइल पठाउनु उतै मोबाइल।
र यसरी सबैजना यो कार्यक्रममा
सबैजना शान्त भइदिनु होला।
हाम्रो कार्यक्रम छ है भनेपछि कर्णाली प्रदेश समाज दक्षिण कोरिया राप्ती समाज सबैजना उपस्थित हुनुभयो। आफ्नो महत्त्वपूर्ण समयलाई पनि व्यतीत गर्दै हाम्रो कार्यक्रममा पाल्नुभयो र तपाईँहरूलाई सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो पुरै कार्यक्रम समयको व्यस्तताको कारण भए तापनि कार्यक्रम सुरुवात हुनुभन्दा लगभग 1-1.5 घन्टा ढिला भएको कारण भयो। त्यस कारणले आयोजकको टिमबाट तपाईँहरू सम्पूर्ण समक्ष क्षमा याचना पनि गर्न चाहन्छु। र यति भन्दै अब हजुरहरू सबैजनाको यहाँको कोरियाको बसाइ अवधिभर सहज होस्। हामीहरूले गर्नुपर्ने सहयोगहरू केही छ भने भाषाको समस्याहरू अथवा केही सामग्रीहरूको समस्याहरूमा सहजीकरणको भूमिका गर्न पर्छ भने हाम्रो आदरणीय व्यक्तित्व ओमलाल ओलीज्यू हुनुहुन्छ, गणेश कोइरालाज्यूहरू हुनुहुन्छ, यहाँ सबै निवर्तमानज्यूहरू हुनुहुन्छ र स्वयं म लगायत केही भाषाहरूको समस्याको कारणले हजुरहरूले चाहेको कुराहरूमा सहजीकरण गर्नुपर्ने भयो भने उहाँहरूसँग पनि सहयोग माग्नुहोला भन्ने हजुरहरूलाई म अनुरोध गर्दै र हजुरहरूलाई कोरियाको बसाइ अवधिभर एउटा केही कुरा तपाईँहरूको गाउँपालिकामा हामीले अहिले नै सुनको बुट्टा रोप्नुपर्छ, सहारा हुनुपर्छ, त्यस्तो छैन हामीहरूमा पनि, किनकि विकास क्रम एउटा प्रक्रियाबद्ध तरिकाले हुन्छ। मात्रै एउटा दक्षिण कोरियामा भ्रमण गरेपछि एउटा गाईको फर्म चलाइदिए पनि तपाईँको गाउँपालिकामा चलाइदिनु होला, त्यो योजना त्यसरी सञ्चालन गर्नुहोला भन्ने मैले एउटा हजुरहरूलाई सुझावको रूपमा पनि दिएँ। त्यसको लागि अन्यथा पनि नलिनुहोला भन्दै तपाईँहरूको यहाँको दक्षिण कोरियाको बसाइ सहज हुँदै नेपालमा पनि यो बसाइ कोरियाकोबाट सिकेको कुराहरू एप्लाई गर्नुहोला भन्दै म मेरो आजको कार्यक्रमलाई यो विसर्जन भएको पनि घोषणा गर्छु। हवस्, धन्यवाद।